This program is brought to you by Education Partner,
कहाँ पढ्न जान चाहनुहुन्छ तपाईँ? त्यसको लागि केआइसी बन्न सक्छ वान स्टप सल्युसन। आउने होइन त केआइसी?
Movie Partner. This program is marketed by.
छोरी भई जन्म लिनु मेरो दोष होइन, परै घर जे गरे नि मैले जस पाइन। मनको पीडा पोखाउ भने सुनिदिने कोही छैन। आमा सम्झी आँसु झर्छ कहिले रोकिँदैन। जे गरे नि जसो गरे नि जसै दिनन् मेरी छुच्ची सासू। जे गरे नि जसो गरे नि जसै दिनन् मेरी छुच्ची सासू, मेरी छुच्ची सासू, छुच्ची सासू।
मेरो भान्जीहरूको बिहे गरिदिन थाल्नु भएको रहेछ। कि तपाईँलाई मेरो भान्जीहरू घाँडो भयो? पाल्न सक्नुहुन्न भने भन्नुहोस्, पाल्न सक्दिनँ भनेर म लगेर पाल्छु। तर नाना थरी बिहे गरिदिने, हेला गर्ने, यताउता गर्ने काम नगर्नु।
एकचोटि कुरा गरिदिनु न। मेरो त यहाँ व्यवहारै बर्बाद हुन लाग्यो आमा।
त्यही त नि, फाइनेन्सबाट मलाई पनि फोन आएको थियो। मैले तिनीहरूलाई तेरो नम्बर दिएपछि तँलाई पनि फोन गरेछ। अब ती दुईटीको पारा के हो?
तपाईको घमण्ड अझै पनि सकिएको छैन?
त्यस्तो कुरा होइन सर। हो, मैले जुन गल्ती नगर्नु पर्थ्यो त्यो गरिसकेँ। मलाई छोडिदिनुहोस्, म यहाँबाट जान्छु। अबदेखि मबाट त्यस्तो केही पनि गल्ती हुँदैन।
मलाई त एकदमै डर लागिरहेको छ। यिनीहरूले हामीलाई यत्तिकै छोड्दैनन्।
के चाहिँ गर्लान् र? अब मार्नु भएन, काट्नु भएन, हदै गरे भनेदेखि हामीले पैसा नदिएर पुलिस केस गर्लान्। अब पुलिस केस गरिहाले भनेदेखि पनि हामीसँग पैसा छैन।
पुरै पैसा तिरेर आफ्नो घर जग्गा फिर्ता लिनुहुन्छ भने लिनुहोस्, नभएदेखि भोलि हामीले लिलामी गर्दाखेरि तपाईँहरूले दुःख मन गर्न पाउनुहुन्न। अब हामी तपाईँको जग्गालाई लिलामीको प्रोसेसमा अगाडि बढाउँछौँ।
ममताको लैलैमा लागेर मैले पनि गल्ती गरिहालेँ। अबदेखि छोरी हो, मबाट त्यस्तो गल्ती कहिले पनि हुने छैन। त्यो ममता जेलबाट छुटिन भने त हामी तीन बाउ छोरी सँगै मिलेर बस्दा कति आनन्द हुन्थ्यो होला। राम्रो मान्छे बनेर छोरीहरूलाई हेरिदिए, मसँग पनि राम्रो व्यवहार गरेर घर सम्हालेर बस्दै हुन्थ्यो। मैले पनि यही खोजिरहेको छु। यिनीहरूको आमा भएन, यिनीहरूले सुख पाउँछ भनेर कान्छी श्रीमती बिहे गरेँ। हेर ममता, कुरा जे हो त्यो सिधा भन्ने बानी छ मेरो। तिमी यो घरमा नभएर जेलमा हुँदा हामीले खुसीको अनुभव गऱ्यौँ। तिमी घरमा नहुँदा हाम्रो घर शान्त भएको जस्तो लाग्यो मलाई। अन्यथा नसोच, तिमीलाई जेलबाट छुटाउन पनि हामी आफै गएका थियौँ। हामी गएर यति नबनेको भए तिमी जेलबाट छुट्नेवाला थिएनौ।
आएर छोरीहरूलाई लान्छु भन्दै थिए, तर मैले होइन, छोरीहरूलाई नलानुस्, अबदेखि हामीले यस्तो नराम्रो व्यवहार गर्दैनौँ, माया गरेर राख्छु भनेर म आफैले जान दिनँ। मामा एकदम रिसाइरहेका थिए, तर ममता, अब पनि हामीले छोरीहरूमाथि नराम्रो व्यवहार गर्यो भने तिनीहरूले हामीलाई छोड्दैनन्। तर यता पनि तिमीले छोरीहरूमाथि नराम्रो व्यवहार गर्यौ भने तिमीलाई पनि पुलिसहरूले छोड्दैनन्। छोरीहरूमाथि कस्तो व्यवहार गर्ने भनेर तिम्रो हातमा छ। मेरो लागि तिमी र छोरीहरू बराबर हो। भोलि तिमीले छोरीहरूमाथि अन्याय र अत्याचार गर्यौ भने म त्यो अन्याय र अत्याचार सहनेवाला छैन। अबदेखि म छोरीहरूको साथमा छु, यो कुरा तिमीले विचार गर।
दोर्जे, के के भन्नु मन लाग्छ भन्। अहिले त म तनावमा छु। भर्खरै पुलिसको बाट छुटेर आएँ। सबैजना भएर पेलिरहेका छौ। ओह्रालो लागेको मृगलाई बाछाले पनि लहेर्छ भनेको यही हो। अहिले मेरो दिन बिग्रेको छ, म बोल्नु हुँदैन। तर मेरो दिन आएपछि म तिमीहरूलाई तह लगाउँछु।
भन, के छ तिम्रो भनाइ?
मैले अघि नै पुलिसकोमा भनेर आइसकेँ त, अबदेखि त्यस्तो नराम्रो काम केही पनि गर्दिनँ भनेर। त्यही कागजपत्रमा सही छाप गरेर आएको देखेनौ? फेरि पनि मलाई बार बार भनिरहनु पर्छ? मलाई धेरै रिस नउठाऊ है, यहाँ तनाव भइरहेको बेलामा।
आमा चिया।
तँलाई खोइ त चिया?
मलाई त उतै भान्सामा छ आमा।
जा यहीँ लिएर आएर खा, सल्लाह गर्नु छ तँसित।
के सल्लाह हो भन्नु न आमा।
ध्यान दिएर सुन पूजा, अब हेर, हामी यत्तिकै हातमाथि हात बाँधेर बसेर त केही पनि हुनेवाला छैन। केही न केही काम गर्नुपर्छ जस्तो लाग्दैछ। अब फेरि त्यत्तिकै बस्दाखेरि गाउँलेहरूको नजरमा पनि हामीलाई राम्रो भन्दैनन्। अब त्यत्तिकै बस्दाखेरि जिउ पनि हेर्न अरट्ठो भएर यता मर्कायो भने दुख्छ, उता मर्कायो भने दुख्छ, 10 थरीका रोग लाग्छ कि भन्ने पनि डर हुन्छ। त्यही भएर केही न केही काम त गर्नै पर्छ।
आमा, हजुरले यो उमेरमा के काम गर्नुहुन्छ? बरु घरभित्रको काम अलिअलि सघाउनु भयो भनेदेखि त बाहिरको काम त म आफै गरिहाल्छु नि।
त्यस्तो होइन के पूजा, अब हेर, यो उमेरमा त्यो खेतबारी पाखो खन्ने मेरो हुद्दी छैन। सुन्न, मलाई एउटा पसल खोलौँ कि जस्तो विचार आइरहेछ।
पसल खोल्ने रे आमा?
अँ, पसल खोल्ने। तैँले एउटा कुरा विचार गरेकी छेस्? हेर्न, यहाँ गाउँभरि कतै पनि एउटा पसल छैन। केही सामान किन्नको लागि पनि अलिक परै पुग्नुपर्छ। अब यसो साथीसँग मिलेर चिया सिया खाऊँ, खाजासाजा खाऊँ न त भनौँ भने पनि 10-15 मिनट हिँडेर परै पुग्नुपर्छ। अब यहाँ नजिकै एउटा पसल राखिदिएर पसलमा चिया खाजा राखिदिने हो भने त गाउँभरिका मान्छे आएर खान्छन् नि। सामान किन्न धेरै टाढा पनि जानु पर्दैन अरूलाई। यति गरेपछि तैँले र हामीले दुई चार पैसा पनि कमाउँछौँ। तर म यहाँ बसेर यताको खर्च जुटाउने हो भने छोराले विदेशमा कमाएको पैसा त चोखै बच्छ। अब फेरि यो गाउँमा हामी नयाँ पनि छौँ। पसल खोल्यो भने त गाउँभरिका मान्छे सामान किन्ने बहानाले पनि आउँछन्, चिनजान पनि हुन्छ। पछि हामीलाई दुःख बिमार यसो अप्ठ्यारो पर्दा सहयोग पनि गर्छन्। कि के भन्छस् त?
हो आमा, यस्तो गर्नु पाए त राम्रो हुन्थ्यो नि, तर के गर्नु, हिजो बल्ल बल्ल यो महिनाको किस्ता तिर्यो। अब उताबाट बुढाले पनि पैसा पठाउनु भएको छैन, मसँग पनि पैसा छैन। बरु यसो गरौँ न आमा, हजुरले छोरासँग एकचोटि फोन गरेर कुरा गर्नु न, उहाँले पैसा पठाउनु भयो भनेदेखि पसल खोलौँला नि।
सुन्न, बुढेसकालमा अप्ठ्यारो होला, दुःख बिमार पर्ला भनेर अलिकति पैसा ब्याजमा लगाएकी छु। म त्यही पैसा ल्याएर पसल थाप्छु। त्यही पसलबाट आम्दानी भएको पैसाले तँलाई र मलाई खर्च जुटिहाल्ला। अब भोलि राम्रोसँग पसल चलेछ भने, पैसा कमाउँदै गयो भने तँलाई पनि गरगहना जोडिदिउँला। त सोझी छेस्, इमान्दार पनि छेस्। ती दुइटीको त मलाई पटक्कै भर लाग्दैन। अनि सुन, तिनीहरूलाई पसलभित्र ढिम्किन दिने होइन नि, भनिदिएको छु। अब के गर्छेस्? तैँले आँटिस् भने, तैँले आँट दिस् भने म पसल खोल्छु।
आमा, कस्तो कुरा गर्नुभएको, मैले हजुरलाई किन आँट नदिने हो र?
म त हजुरलाई जहिले पनि साथ दिन्छु। हजुरले जे भन्नुहुन्छ म त्यही मान्छु। हजुरले जसो गर्नुहुन्छ म त्यसै गर्छु आमा।
ल त्यसो भए मैले पसल खोल्ने आँट गरेँ। त खाना बनाउँदै गर, म त्यो ब्याजमा लगाएको पैसा लिएर आउँछु अनि पसल खोल्नुपर्छ।
हुन्छ आमा, म खाना बनाउँछु, हजुर छिट्टो घर आउनु है। हाम्री आमाको बुद्धि कहाँबाट आएछ? हाम्री आमा यस्तो सोच्ने मान्छे त होइनन्। पसल गरौँ पो भन्नुहुन्छ त। जे होस्, अब आमा सुध्रिनु भए जस्तो छ। आमाले गर्दाखेरि यसपालिको किस्ता पनि हाल्न पाइयो। अब यो खुसीको कुरा बुढालाई सुनाउन पाए त हुन्थ्यो नि, तर के गर्नु, फोनै लाग्दैन।
अस्मिता दिदी, हाम्रो त गहना पनि गयो, इज्जत पनि गयो।
मीनाक्षी, यो सबै तिम्रो कारणले गर्दाखेरि भएको हो।
मेरो कारणले कसरी दिदी?
तिमीले कुरा ननिकालेकी भएदेखि आज यो सब केही पनि हुँदैन थियो। तिमीले मनमा केही पनि कुरा राख्नै सक्दिनौ। तिमीलाई चाहिँ कुरा निकालिहाल्नुपर्छ होइन? तिमीले कुरा गर्दाखेरि त्यो पुजेले सबै सुनि। हेर त, त्यो पुजेले हाम्रो कुरा सुनेको कारणले गर्दाखेरि आज हाम्रो यस्तो हालत भयो। त्यो पुजेको पैसा चोर्यौँ भनेर मिठो मिठो खाँदै हिँड्यौँ, राम्रो राम्रो लुगा लगायौँ। तर हामीले आफ्नै गहना बेचेर आफ्नै पैसा डुबाएर मोज मस्ती गरेर खाँदै डुल्दै हिँडेका रहेछौँ।
यस्तो हुन्छ भनेर के थाहा त दिदी? मलाई त अरूभन्दा पनि त्यो पुजेले हाम्रो कालो मोसो लगाएको फोटो खिचेर राखेकी छे। कतै त्यसले सामाजिक सञ्जाल टिकटक फेसबुकतिर हालिदिने हो कि, मलाई त एकदमै डर लागिरहेको छ। यदि त्यसले सामाजिक सञ्जालमा हालिदियो भने त बर्बादै हुन्छ। फेरि उता माइतीले देख्यो भने के भन्लान्, मलाई त एकदमै डर लागिरहेको छ।
डराउनु पर्दैन मीनाक्षी, यिनीहरूले हामीलाई गाउँ गाउँ डुलाएका भएदेखि, अरूले हाम्रो फोटो खिचेका भएदेखि बर्बादै हुन्थ्यो। त्यो पुजेले हाम्रो भिडियो खिचेकी छैन, फोटो मात्रै खिचेकी हो। त्यो फोटो एआईले बनाएको हो भन्दै होला। आजकल एआईबाट जे पनि बनाउन मिल्छ। यदि त्यो फोटो फेसबुकमा पोस्ट गरिहाल्यो भनेदेखि एआईले बनाएको भनेर कमेन्ट गरौँला, त्यसमा त केही पनि समस्या भएन। तर यहाँ अर्को समस्या त हाम्रो त्यत्रो गहना गयो। मलाई त घरबाट निस्किने मनै छैन। घरबाट निस्केर पनि के गर्नु, सबै बर्बाद भइहाल्यो।
भित्र आऊ भने सुनेन? बस। हेर हो, यहाँभन्दा अगाडि मैले तिमीहरूलाई जति नै राम्रो गरेँ पनि तिमीहरूले नराम्रै रूपमा लिन्थ्यौ, अनि मैले पनि तिमीहरूलाई नराम्रै भन्थेँ। अब त पुलिस चौकी गएर कागज गरेर आइसकेँ, तिमीहरूले पनि देखिहाल्यौ। अब त मैले तिमीहरूलाई केही नराम्रो गरिहालेँ भने पनि त्यो पुलिस आएर फेरि मलाई लिएर जान्छ, खान दिँदैन, कुटपिट गरेर राख्छ, कति गाह्रो हुन्छ। त्यही भएर मैले एउटा कुरा सोचेको छु, तिमीहरूले यो कुरा कसैलाई पनि नभन ल। अब सुबिनाले चाहिँ बिहान बेलुका घरको काम गर्ने अनि पढ्ने, अनि त रुबिना चाहिँ पढ्न पनि आएन, त्यसैले त अब पढ्नु पर्दैन। त्यही भएर मैले विचार गरेको अब तँलाई सहरमा पठाएर ब्युटी पार्लर सिकाउँ कि भनेर सोचिराखेकी छु।
कस्तो हो मम्मी? यो ब्युटी पार्लर भनेको के हो?
ब्युटी पार्लर भनेको मेकअप गर्ने, कपाल बनाउने, गाजल लाउने, लिपस्टिक लाउने, थ्रेडिङ गर्ने सबै हुन्छ। सहरमा त्यो सब गऱ्यो भने नि पैसा आउँछ। भोलि गएर तेरो हातमा सिप भयो भने नि खानापिना मरिँदैन, कहिले पनि दुःख हुँदैन। त्यही भएर सहरमा मेरो एउटी साथी छे, तैँले त्यहीँ गएर ब्युटी पार्लर सिक्नु पर्यो। तँलाई म भोलि नै सहर लिएर जान्छु।
खै मम्मी, मलाई त यो कस्तो कस्तो लाग्यो।
दिदी, ब्युटी पार्लर सिकेको त राम्रो हो रे। मेरो साथीको दिदीले पनि ब्युटी पार्लर सिक्नु भएको छ। बहिनीलाई पनि कस्तो राम्रो बनाइदिनुहुन्छ अनि आफू पनि कस्तो राम्रो भएर हिँड्नुहुन्छ। यदि तैँले ब्युटी पार्लर सिकिस् भने मलाई पनि राम्री बनाइदे अनि मम्मीलाई पनि राम्री बनाइदे। सिक दिदी सिक।
हे रुबिना, अब तर म भएर भोलि बिहानै उठेर सहर जानुपर्छ है।
हुन्छ मम्मी।
ल ल जाऊ। अनि सुनाऊ त, यो सब कुराहरू बाहिर कसैलाई पनि भन्नु हुँदैन नि।
हस्।
मलाई त यसरी घरमा बस्न मन पनि छैन। कहाँ जाने होला, के गर्ने होला, मनमा विभिन्न कुराहरू मात्र खेल्छ। त्योभन्दा मलाई त एकचोटि रुबिनासँग भेटेर कुरा गर्न मन लागिरहेको छ। जे भए होस्, एकचोटि म रुबिनासँग जसरी भए पनि भेट्छु, किनकि वास्तवमा न रुबिनाको गल्ती छ न मेरो गल्ती छ, हामी दुवैजनाको गल्ती छैन। उसको मम्मीको कारणले गर्दा हाम्रो अवस्था यस्तो भएको हो। मसँग रिसाएकी छिन् कि के गरेकी छिन्, उसलाई भेटेर मेरो केही पनि गल्ती छैन। मैले त्यस्तो केही पनि नराम्रो सोचेको थिइनँ। मैले तिमीलाई फसाउन लागेको पनि होइन, केही दुःख अप्ठ्यारोमा पार्न खोजेको पनि होइन भनेर भन्छु।
आज यति बेला भइसक्यो, भोलि बिहानै जानु पर्ला रुबिनालाई भेट्न।
के हो पूजा? अय्या बाबा,
खाना बनाउँदैछु आमा। अनि पैसा ल्याउनु भयो त?
ल्याएँ, ल्याउनु त ल्याएँ पूजा, तर यो पैसा घरमा त्यत्तिकै राख्दा त सुरक्षित होला जस्तो लागेन है मलाई। घरमै चोरहरूको बिबिकी छ, कहाँ राख्ने होला हौ यो पैसा?
आमा, अब तिनीहरूले केही पनि गर्न सक्दैनन्। यो पैसा कतै पनि राख्नु पर्दैन। तपाईँसँगै पटुकीमा बाँधेर राख्नुहोस्। तपाईँसँगै राख्यो भने कसैले लुट्ने आँटै गर्दैनन्। बेलुका सुत्दाखेरि पनि सिरानीमुनि राखेर सुत्नु, बरु सासूभरि सँगै सुतौँला। अब त तिनीहरूको मनोबल पनि गिरिसक्यो। तिनीहरूले चोर्ने आँट गर्दैनन् आमा।
अँ है, त्यो पनि हो। लौ आजलाई ढिलो भइहाल्यो, भोलिदेखि चाहिँ पसलको बारे बुझ्ने काम गर्नु पर्ला।
हुन्छ आमा।
दिदी जा जा ब्युटी पार्लर सिक, कस्तो राम्रो हुन्छ। खासमा भन्नुपर्दा मम्मीले राम्रै कुरा गर्नुभएको हो।
हुन्छ, जान्छु, गएर बुझ्छु, अनि त्यही अनुसारले पछि कुरा गरौँला। सुतौँ अब।
रुबिना पानी लिनको लागि भए पनि एकछिन बाहिर निस्के पनि हुन्थ्यो नि, त्यही बेलामा कुरा गर्नुहुन्थ्यो।
छोरी मान्छे बिहानै उठेर घरको कामहरू गर्छन्। उनी पनि यसो बाहिर निस्के पनि हुन्थ्यो। एकचोटि रुबिनासँग मात्र कुरा गर्न मन थियो।
दोर्जे, दोर्जे बाहिर आऊ त।
के भयो ममता?
सुन न, मैले त तिमीलाई एउटा कुरा भन्नै भ्याएको थिइनँ। सहरमा मेरो साथीको ब्युटी पार्लर छ, मैले यसलाई उहाँ ब्युटी पार्लर सिकाउनलाई सहर लान लागेँ। फेरि यो पनि खुसी नै छे, त्यही भएर लिएर जान लागेँ।
Beauty parlour?
हो, ब्युटी पार्लर। अब छोरीलाई यत्तिकै घरमा राख्नु पनि त भएन नि, केही न केही काम त सिकाउनै पर्यो। छोरी मान्छे भएर केही न केही काम सिकेकै राम्रो हुन्छ। सुबिना स्कुल जान्छे, पढ्छे, अनि रुबिना ब्युटी पार्लर सिक्छे। अब यसले काम सिकिसकेपछि भोलि यही गाउँमा ब्युटी पार्लर खोलेर राख्दा पनि त राम्रै हुन्छ नि।
हुन्छ छोरी, तिमी खुसी छौ?
हुन्छ बाबा, म खुसी नै छु। मम्मीले राम्रै त कुरा गर्नुभएको। काम भनेको हरेक चिज सिकेको राम्रो। मान्छेको हातमा सिप भयो भने भोलि बाँच्नका लागि गाह्रो हुँदैन।
हुन्छ नि त, राम्रै छ भने जाऊ न त छोरी। म चाहिँ सुबिनालाई खानासाना पकाएर खुवाएर स्कुल पठाउँछु।
ल ल, बाउ छोरी खानासाना बनाएर खानु, अनि सुबिनालाई पनि स्कुल पठाइदिनु। हामी अहिले जान्छौँ।
हुन्छ।
हिँड छोरी।
यिनीहरू आमा छोरी कहाँ चाहिँ जान लागेका होला नि? फेरि आमा पनि भर्खर जेलबाट छुटेर आएकी छिन्, कहाँ जान लागेको होला नि?
लौ, चिया पनि खाइयो। अब त बिस्तारै खानासाना बनाउने तर्खर गर। म चाहिँ गाउँतिर बुझ्न जानु पर्यो। पसल कहाँनिर राख्दा ठिक होला, पसलमा के के सामान राख्दा हुन्छ होला, अब यहीँको स्थानीय गाउँलेसँग यसो सरसल्लाह लिएर आउनु पर्यो।
आमा, बाहिरको मान्छेसँग सरसल्लाह गर्दाखेरि राम्रो सल्लाह नदेलान्। फेरि हामीले पसल खोलेको उनीहरूलाई डाहा होला। हामी त यहाँ भर्खर भर्खर बसाइसराई गरेर आएका छौँ। उनीहरूले हामीलाई वास्ता समेत गर्दैनन्। बरु आमा दोर्जे भिनाजुलाई भन्नुहोस् न। दोर्जे भिनाजुले त हामीलाई नै सपोर्ट गर्नुहुन्छ। उहाँ त हाम्रो आफ्नो मान्छे हो नि। आफ्नो मान्छे भनेको आफ्नै हुन्छ आमा।
के रे के रे, के भनिस् रे तैँले? ए, मैले अब कोही नपाएर त्योसँग सल्लाह लिन जानुपर्ने? त्योसँग सल्लाह लिनुपर्छ भने बरु म पसलै खोल्दिनँ। तैँले मलाई सिकाउने? जान्ने,
अनि कहाँ जानुहुन्छ त आमा?
जहाँ गए पनि म जान्छु नि, तँलाई के को टेन्सन?
ए मीनाक्षी, छुच्ची सासु त पूजा दिदीसँग रिसाएर गइन् नि।
आ दिदी जेसुकै होस् मलाई त मतलब छैन। अस्तिदेखि त ती छुच्ची सासु मेरो लागि मरिसकिन्, तिनी त बाँचे पनि मेरो लागि मरे सरह नै हो।
रिस त मलाई पनि यति उठेको छ नि मीनाक्षी यो छुच्ची सासूसँग। अब रिस उठेर के गर्नु, हामीले केही पनि गर्न सक्दैनौँ। यो बुढीको मैले कमजोरी खोजिरहेको छु। जुन दिन जहाँनिर कमजोरी भेट्छु नि, हो त्यही दिन यो बुढीलाई कालो मोसो दलेर जुत्ताको माला लगाएर गाउँ घुमाउने मन छ।
बाबा छोडिदिनुहोस्, म खाना पकाउँछु।
पर्दैन छोरी, तिमी सानै छौ, दिदी जत्रो भएको भए पो म खाना बनाइहाल्छु नि। बरु तिमी मेरो छेउमा बसेर गफ गरेर बस है।
बाबा, दिदीले ब्युटी पार्लर सिक्छे, म घरै बसेर पढ्छु। दिदीले नि धेरै पैसा कमाउँछे, म पनि पढेर धेरै पैसा कमाउँछु। त्यसपछि तपाईँहरू दुवैजनालाई हामी सुखमा राख्छौँ।
हो नि छोरी, पछि छोराछोरीले त हो नि बाउआमालाई सुख दिने।
टङ्क दाई, टङ्क दाई, भित्रै हुनुहुन्छ हो? एकछिन बाहिर आउनु न।
ए गीता देवी पो, के भन्न आयो भन न।
केही भन्न आएकी होइन, म त सानो सल्लाह गरौँ कि मात्रै भनेर आएकी।
के सल्लाह गर्नु पर्यो फेरि? कुन बुहारीले के भनेर? कि बुहारीसँग झगडा पर्यो?
ए त्यसरी हेपेर नबोल्नु न दाई, त्यस्तो केही पनि होइन। अहिले त मैले मेरा बुहारीहरूलाई राम्ररी मिलाएर राखेकी छु। बरु म त यो भन्न आएँ कि सानो व्यापार गरौँ कि भन्ने सोच आयो, त्यसैले तपाईँसँग सल्लाह गरौँ कि भनेर। अब हाम्रो गाउँमा नजिकै किराना पसल पनि छैन, यसो किराना पसल पनि हो नि, खाजासाजा पनि पाइने भनेर एउटा पसल खोलौँ कि भन्ने सोच आयो। कहाँनिर राख्दा ठिक होला? तपाईँ त यहीँको मान्छे, त्यही भनेर सल्लाह लिन आएकी।
होइन है गीता देवी, तिमीलाई यस्तो बुद्धि कहाँबाट आयो? तिमी यस्तो बुद्धिमानी छौ भनेर त मैले सोचेको पनि थिइनँ। तिमी त दिन रात बुहारीहरूसँग झगडा गर्थ्यौ, बुहारीहरूलाई तँलाई यति सम्पत्ति दिन्छु, तँलाई त दिन्न भन्थ्यौ। अहिले तिमीलाई कहाँबाट यति राम्रो बुद्धि आयो? कि कतै तिमीले नाटक त रचे होइनौ नि?
होइन दाई, त्यस्तो केही पनि कुरा होइन। पैसा त अलिकति मसँग पनि छ। अब बुढेसकालमा दुःख बिमार होला, आपद विपद पर्दा काम लाग्छ भनेर जम्मा गरेर राखेकी थिएँ, त्यही पैसाले केही गरौँ कि भनेर सोच आयो।
अब के गर्छौ भने यता नजिकै किराना पसल नै छैन, यसो चिया खाने खाजा खाने ठाउँ पनि छैन। बरु गर्छौ न भने खाजा खाने किराना पसल एकै ठाउँमा राख नि त, भइहाल्यो।
हुन्छ दाई, तपाईँले पनि भनसुन गरेर खोजिदिनुहोस् न, कहाँनिर चाहिँ पसल राख्दा ठिक होला त? अब कसैको घर भाडामा लिएर हुन्छ कि अथवा आफूले टहरो बनाएर हुन्छ कि, के गर्दा ठिक हुन्छ बुझिदिनुहोस्। अब मेरै घरमा राखौँ भने त्यहाँ चाहिँ अलि चल्न गाह्रो हुन्छ दाइ, किनभने हाम्रो घर अलिकति भित्रपट्टि छ, चल्दैन। कता के गर्दा ठिक होला यसो सल्लाह दिनु पर्यो दाइ। फेरि हामी त यो गाउँको नयाँ मान्छे, हामीलाई केही पनि थाहा छैन। तपाईँ त यही गाउँमा जन्मेर हुर्केको मान्छे, चिनी जानेको मान्छे, फेरि सबैले विश्वास गरेको मान्छे। फेरि गाउँमा कसै कहाँ केही पर्यो भने तपाईँ झट्ट गएर त्यो समस्याको समाधान पनि गरिदिनुहुन्छ। लौ न दाइ, मेरो यो समस्याको पनि समाधान गरिदिनु न।
हुन्छ, अब तिमीले भनिहाल्यौ, म यसो बुझ्दिउँला। तिमीले राम्रो काम गर्ने भएपछि त म पनि सहयोग गरिहाल्छु नि। ल अहिले तिमी जाऊ, म यसो बुझेर तिमीलाई सल्लाह दिउँला।
हुन्छ दाइ, सकेसम्म चाँडै बुझिदिनु होला। तपाईँलाई दुःख दिन आएँ, त्यसको लागि चाहिँ माफ गरिदिनु होला। हस्, अहिलेलाई जान्छु।
ल ल। यो गीता देवीको यति साह्रो दिमाग छ जस्तो त मलाई लागेकै थिएन। अब व्यापारै गर्ने भनेपछि त राम्रै कुरा हो। हामीलाई पनि सामान लिन म तलसम्म पुग्नु पर्थ्यो। अब यसले यहीँ पसल राखेपछि त हामीलाई पनि त सजिलै भयो। त्यस्तो मान्छेले पनि अहिले आएर यस्तो कुरो गर्दो रहेछ। म त छक्कै परेँ। अब राम्रै काम गर्ने भएपछि यसो बुझिदिनु पर्ला।
रुबिना सुन त,
अँ भन्नु न मम्मी, हामी सहर जान हिँडेका मान्छे यहाँ किन यसरी रोकिएका?
म तँलाई उता जानुभन्दा अगाडि केही कुरा भन्छु, मेरो कुरा ध्यान दिएर सुन। कुरा के भने नि, मेरो कुनै पनि साथीको सहरमा ब्युटी पार्लर पनि छैन र मैले तँलाई त्यहाँ लान लागेकी पनि होइन। कुरा के भने नि, म तँलाई सहरको जुनसुकै होटेलमा पनि लगेर राखिदिन सक्छु। तैँले त्यो होटेलमा भाँडा माझ्ने काम भए पनि गर्नुपर्छ।
भोलि गएर तैँले राम्रो काम सिकिस् भने नि हामी पनि त्यही सहरमा आएर होटेल खोलेर बसौँला। अब तेरो भर्खर भर्खर बिहे भाँडिएको छ, गाउँमा नाना थरीका मान्छे छन्, नाना थरी कुरा गर्छन्, त्यो कुराले तेरो मन भाँडिला भनेर मैले तँलाई सहरमा काम सिकाउन लान लागेको।
रुबिनाको आमाले के भन्दैछिन्? पक्कै पनि राम्रो तरिकाले रुबिनालाई लिएर जान लाग्यो कि त? होइन जस्तो छ। होइन, मैले त रुबिनाको अनुहारमा अँध्यारो देख्छु। भर्खरै खुसी थिइन्, एक्कासी स्याड भइन्। के भएछ? पक्कै पनि यहाँ त केही न केही समस्या छ जस्तो लागिरहेको छ। यिनले रुबिनालाई नदिरहेछिन्। म पिछा गरेरै छोड्छु।
मैले कुनै होटेलतिर काम खोजिदिन्छु, तैँले राम्रोसँग काम गर।
म त तपाईँले ब्युटी पार्लरमा काम लगाइदिनुहुन्छ भनेर पो आएको त। म त यो होटलमा भाँडासाँडा माझ्ने काम त गर्दिनँ।
चुप लाग। अहिले मैले तेरो लागि जे गरिदिन लागेको छु त्यो सबै तेरै भलाइको लागि त हो नि। 2-4 दिन त्यही काम गर, तैँले काम गर्न सकिनस् भने फेरि ब्युटी पार्लरको काम खोजेर लगाइदिउँला। अहिले जे जस्तो भए पनि चुप लाएर काम गर। ल हिँड मेरो पछि पछि खुरुखुरु।
आमा, बुझेर आउनुभयो त?
बुझेँ नि बुझ्न त, त्यो टङ्क दाईको घरमा गएको मेरी आमै कति भाउ खान खोजेको, कति ठुलो पल्टेको। लौ न दाई, तपाईँ त यहीँको बासिन्दा हो, एउटा पसल खोल्नु पर्यो, यसो चल्ने ठाउँमा राम्रो ठाउँ यसो हेरेर बुझ्दिनँ भनेको त ले आफूलाई त गाउँको राजै जस्तो पो गरेछन्। तै पनि खै बुझिदिन्छु त भनेका छन्।
उहाँलाई मात्रै भन्नुभन्दा नि आमा, गाउँको सबैजनालाई भनौँ न। सबैजनालाई भनिसकेपछि त एक न एकजनाले त राम्रो सल्लाह देलान् नि, पसल राख्नको लागि राम्रो ठाउँ पनि बताइदेलान्।
हुन्छ, पहिला खानासाना खाम, अब हातमा पैसो छँदैछ, हातमा पैसो भएपछि आँट त कति हो कति आइहाल्छ नि। जब एउटा पसल खोल्नको लागि पनि दुनियाँ गरिरहनु पर्छ र। अब फेरि टङ्क दाइले पनि केही न केही उपाय लगाइदेलान्। पहिला खाना खाम, जाउँ भित्र।
हुन्छ आमा।
दाइ सुन्नुहोस् न, यता कतै होटेलतिर कामसाम पाइन्छ होला, तपाईँलाई केही जानकारी छ?
खोइ, त्यस्तो त मलाई केही थाहा भएन। आजकल जुन होटलमा पनि राखिहाल्छ नि, काम गर्ने मान्छेको एकदम खाँचो छ।
ए हुन्छ हस्।
अस्मिता दिदी सुन्नु त,
के भयो मीनाक्षी?
हाम्री छुच्ची सासूले किराना पसल र होटल राख्ने रे, गाउँभरि त्यही हल्ला छ।
हो र मीनाक्षी?
हो त दिदी, म यसो गाउँतिर डुलेर आउँदै थिएँ, उहाँ गाउँभरि हल्ला छ, तेरो छुच्ची सासूले त होटल खोल्दैछिन् भन्दै थिए।
ह्या राखे राखुन्, अब तिनीहरूले त्यहाँ किराना पसल राखे पनि हामी चाहिँ त्यहाँ सामान किन्न जाने होइन, बाहिर किन्न जाने।
भोलि गएर गाउँलेहरूले सासूको पसल हुँदा हुँदै बुहारीहरू बाहिर सामान किन्न गए भने त्यहाँ त एकदमै धेरै महँगो छ, तपाईँहरूले पनि किनिहाल्नु भयो भनेदेखि त्यहाँ नकिन्नु, अन्तै गएर किन्नु भनिदिने हो। मलाई त यति रिस उठेको छ नि मीनाक्षी।
दिदी, साँच्ची हाम्री छुच्ची सासूले होटल र किराना पसलको नाम छुच्ची सासु किराना पसल भनेर राखिन् भने त सामान खुब बिक्छ होला है।
चुप लाग मीनाक्षी, अहिले त्यो छुच्ची सासु यता वरपर कतै आएर हाम्रो कुरा सुनेर बसेकी हुन सक्छ। त्यो पूजे त झन् आजभोलि एकदमै चासो राख्न थालेकी छे। कुरौटी कम्ताकी छे, हामीले के बोल्छौँ भनेर 24 घन्टा कान ठाडो पारेर बसेकी हुन्छ।
होइन, मैले रुबिनाको पिछा गरिरहेको थिएँ। अलि परसम्म त देखिरहेको थिएँ। अहिले त यहाँ आएपछि कहाँ हराई हराई थाहा पत्तो पाइनँ। कहाँनिर चुकेँ त म? गाउँतिर त मान्छे चिन्न पनि सहज हुन्थ्यो। यत्रो ठुलो सहरमा कहाँ गइन् होलिन्? मैले त अब कहाँ खोज्नु?
साउजी नमस्ते।
नमस्ते।
यहाँ काम पाइन्छ होला?
के काम गर्नुहुन्छ?
मेरो लागि त होइन, यसको लागि हो। जे काम भए पनि हुन्छ, भाँडा माझ्ने, लुगासुगा धुने, अनि तपाईँको लागि यसले मिठो चियासिया पनि पकाएर दिन्छ।
ए हो, त्यसो भए ठिक छ। के कस्तो हिसाबले राखौँ त?
साउजी तपाईँ एकचोटि मसँग हिँड्नुहोस् त, तपाईँ बस्दै गर है, आउनुहोस्। साउजी यहाँ आउनुहोस्, मेरो कुरा ध्यान दिएर सुन्नुहोस्।
भन्नुहोस्।
मान्छे पनि राम्रै छ, काम पनि यसले एकदमै राम्रो गर्छ। हेर्नुहोस्, तपाईँले यसलाई यहाँ काम गर्न राखेपछि पैसा चाहिँ एक रुपियाँ पनि नदिनु। तपाईँले पैसा दिनुभयो भने नि अब त्यसलाई के किनेर खान मन लाग्ला, कहाँ जान मन लाग्ला, फेरि अन्त बाहिर कोही साथीसँग कन्ट्याक्ट पनि हुनसक्छ। अनि त्यो यो होटेलबाट भागेर गयो भने के गर्नुहुन्छ? त्यही भएर महिनामा आएको पैसा जति चाहिँ सबै मलाई नै दिनुहोला। बरु यसलाई जति सक्दो तपाईँले काम पेलाउनुहोस्, केही पनि फरक पर्दैन। घरमा पनि बेलुका जाने होइन, महिनामा एकचोटि म आफै भेट्न आउँछु। म यहाँ आएँ भने मात्रै यसलाई निस्किन दिनुहोस्, नत्र कहीँ पनि निस्किन नदिनुहोस्।
कति पैसा दिउँ?
अहिले म यति उति दिनु भनेर केही पनि तोक्दिनँ, 15,000 दिइरहनु न।
के भन्नुभएको तपाईँले? म यत्रो पैसा दिन सक्दिनँ। अब हामीले 15,000 तलब तपाईँलाई दियो भने हामीलाई चाहिँ कति नै बच्छ र? ल त्यसो भए तपाईँको छोरीले अहिले कस्तो काम गर्छ के गर्छ मलाई केही पनि थाहा छैन। अहिले म 10,000 चाहिँ दिन्छु। राम्रो काम गर्दै गयो भने अर्को महिनामा चाहिँ 15,000 गराइदिन्छु।
ल ल साहुजी, त्यसो भए मलाई अहिले यसो अलिअलि मिलाएर 5,000 जति दिनुहोस्। पैसाको एकदमै खाँचो छ, बाँकी पैसा पछि मिलाउँला। यसले काम राम्रो गर्छ, तपाईँ ढुक्क हुनुहोस्।
ल त्यसो भए काउन्टरमा आउनुहोस्।
छोरी, घरमा समस्या छ नि त, त्यही भएर मैले उहाँसँग अलिकति पैसा सापटी लिएँ कि।